राष्ट्रिय झण्डा बोकेका छौ, के छ बाबु?
एकदमै गौरव लागिरहेछ।
हो,
पहिलो कुरा त के हो भन्दा राष्ट्र, राष्ट्रता र स्वाभिमान, यो नै हाम्रो देशको अभिमान। त्यसैले यो जुन कार्य गर्नुभएको छ यो सबै पूर्ण घरमा पुग्यो भने एकदमै राम्रो हुनेछ र उत्कृष्ट हुनेछ र हाम्रो एउटा राष्ट्रिय स्वतन्त्र राष्ट्रको एउटा झल्को पनि देखिनेछ, एउटा राष्ट्रिय झण्डाको गौरव पनि बढ्नेछ। भविष्यमा यसको शुभकामना पनि दिन चाहन्छु।
दिन चाहनुहुन्छ।
धन्यवाद।
जिउँदो रगत सरियो। राष्ट्रिय झण्डा बोकेर कतिको गर्व लाग्छ हजुरहरूलाई?
एकदम राम्रो गर्व लाग्छ। हामी नेपाली हो लाग्छ लाग्छ।
लाग्छ। पार्टीको झण्डा बोक्यो भने के जस्तो लाग्छ?
दलाल।
राष्ट्रिय झण्डाको अभियान एकदम राम्रो छ। पहिला झण्डालाई माया गरौँ अनि घरलाई माया गरौँ। घरै रहने भने अनि फेरि हामी कहाँ बस्नु त? एकदम तपाईँलाई एकदम विनम्र नमस्कार पनि छ।
विदेश पनि बसेर आउनुभयो होइन, विशेष गरी विदेश बस्नेलाई नेपालको माया धेरै हुन्छ भन्ने भनिन्छ। तपाईँलाई देश र जनताको लागि, देशको लागि म स्वतन्त्र छु र देशको लागि हामी स्वतन्त्र बनौँ अभियान जुन छ यो राष्ट्रिय झण्डा बोकेर, यो कस्तो लागिरहेछ?
मलाई अहिले एकदमै गर्वले मेरो छाती फुलिरहेछ होइन। मेरो एउटा भनाइ पनि के छ भने सबले हामीले पार्टीको झन्डा त्यागेर राष्ट्रकै झन्डा बोक्नुपर्छ र प्रत्येक नेपालीको मनमा नेपाल त छँदैछ र यो अभियान गर्दा जुन हाम्रो 90 लाख नेपालीको घरमा यो झन्डा राख्ने छ, यो प्रत्येकको घरमा हुनुपर्छ।
हजुर हजुर।
राष्ट्रिय झन्डा बोक्न पाउनु भनेको मेरो आफ्नो गर्वता हो।
अब यहाँलाई मैले जानकारी गराउँछु, हामी आफैले दुई दुईचोटि एमाले पार्टी कार्यालयमा, काङ्ग्रेस पार्टी कार्यालयमा, माओवादी पार्टी कार्यालयमा जाँदाखेरि त्यो कार्यालयहरूमा सम्म मुख्यालयमा राष्ट्रिय झण्डा थिएन। हाम्रो दबावको कारणले अहिले राखिएको छ। अब यो देशैभरि यो अभियान चालेको छौँ होइन। यसले अहिलेको रूप पनि के लिएको छ भने अस्ति तपाईँको असोज 3 गतेको बिहानको मर्निङ वाक कार्यक्रममा सिङ्गो एमाले पार्टीले पनि राष्ट्रिय झण्डा मात्रै बोक्यो, सूर्य झण्डा सूर्य बोकेको थिएन, राष्ट्रिय झण्डा मात्रै बोकेको थियो।
बोकेन।
यो ट्रेन्ड जुन हामीले अभियान चाल्यौँ सायद यसको असर पनि हो जस्तो लाग्छ।
यस्तो हो क्या, राष्ट्र मेन भएको राष्ट्र हो। राष्ट्र नभए पार्टी हुँदैन।
हजुर
त्यसकारण राष्ट्रै जब छैन भने पार्टी के को लागि राख्ने?
हजुर हजुर हजुर।
पहिले राष्ट्र बचाउँ, राष्ट्र राम्रो गरौँ, त्यसपछि त्योभन्दा पछि पार्टी हो।
पार्टी हो।
पार्टी हो। राष्ट्र नभए पार्टी कहाँ हिँड्ने?
एक घर एक राष्ट्रिय झण्डा महाअभियान गाउँबाटै सुरु गरेको छौँ। हाम्रो घर पर्यो। हामी तपाईँलाई देखाउन चाहन्छौँ यो राष्ट्रिय झण्डा घरमा राखेर यहाँ रहेका पार्टीगत झण्डाहरूलाई चाहिँ हामीले पूर्ण रूपले विस्थापित गराएका छौँ। यो हेरेको छौँ हामीले, दसैँमा टिका लाउने कुराले यहाँ जाउँ भने भनेर छन्। यो हामीले पहिले पनि यो अभियान चालेको थियो। दुईटा झण्डा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हरेक घरमा राष्ट्रिय झण्डा राखिएको छ। यो फरेको राष्ट्रिय झण्डा देख्न सक्नुहुन्छ। मैले यो दसैँमा घर आएको मौका छोपेर चाहिँ आफ्नै गाउँमा एक घर एक राष्ट्रिय झण्डा महाअभियान सुरु गरेका थियौँ। यो करिब करिब हामीले यहाँ 50 घरमा राष्ट्रिय झण्डा वितरण गरेका छौँ। यहाँ अगाडि पनि छ यो। यहाँ हामीले 6 महिना अगाडि राष्ट्रिय झण्डा राखेका थियौँ हामीले। यो हेर्न सक्नुहुन्छ, हरेक घर राष्ट्रिय झण्डामा पहिले पनि राखेका थियौँ र यो अहिले फेरि नयाँ राखेका छौँ हामीले। दुई दुईटा झण्डा देख्न सक्नुहुन्छ। यो झण्डा एक घर एक राष्ट्रिय झण्डा महाअभियान अन्तर्गत हामी यहाँ छ। हेर्न सक्नुहुन्छ कत्रो शान मान छ राष्ट्रिय झण्डाको, कत्रो इज्जत छ। हामीले पूर्ण रूपले यो ठाउँबाट पार्टीको झण्डा विस्थापित गराउन सफल भएको छौँ। यो हेर्न सक्नुहुन्छ। हरेक नेपालीले आफ्नो घरमा राष्ट्रिय झण्डा राखेर देश बेच्ने पार्टीका सबै झण्डाहरू विस्थापित गराएर देशको लागि हामी स्वतन्त्र छौँ भन्ने सन्देश दिन सक्नुपर्छ र गद्दार नेताहरूलाई योभन्दा ठुलो सबक केही हुन सक्दैन। मैले फेरि पनि यो झण्डा देखाएँ, यो हाम्रो आफ्नै घरमा हो यो। ल हेर्नुहोस् झण्डा फहरेको। जय नेपाल आमा।
यो जुन अभियान छ तपाईँलाई एकदम शुभकामना छ। होइन, ठिकै हो। राष्ट्रिय झण्डाको अभियान एकदम राम्रो छ। पहिला झण्डालाई माया गरौँ अनि घरलाई माया गरौँ। घरै रहने भने अनि फेरि हामी कहाँ बस्नु त? एकदम तपाईँलाई एकदम विनम्र नमस्कार पनि छ। तपाईँ अगाडि बढ्नु, राम्रै रहला जीवन, भविष्य राम्रो हुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। राष्ट्रिय झण्डा बोकेका छौ, के छ बाबु?
एकदमै गौरव लागिरहेछ।
हो,
पहिलो कुरा त के हो भन्दा राष्ट्र, राष्ट्रता र स्वाभिमान, यो नै हाम्रो देशको अभिमान। त्यसैले यो जुन कार्य गर्नुभएको छ यो सबै पूर्ण घरमा पुग्यो भने एकदमै राम्रो हुनेछ र उत्कृष्ट हुनेछ र हाम्रो एउटा राष्ट्रिय स्वतन्त्र राष्ट्रको एउटा झल्को पनि देखिनेछ, एउटा राष्ट्रिय झण्डाको गौरव पनि बढ्नेछ। भविष्यमा यसको शुभकामना पनि दिन चाहन्छु।
दिन चाहनुहुन्छ।
धन्यवाद।
राष्ट्रको झण्डालाई भन्दा बढी कुनै न कुनै पार्टीको झण्डालाई गौरव गर्ने केही कार्यकर्ता नेताहरू पनि अझै छन् नेपालमा, त्यस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो नेताहरूलाई के भन्न चाहन्छु भने पहिला हामीबाटै सम्पूर्ण जनताहरूबाटै उहाँहरू चुनिएर आउनुभएको।
हजुर
जनता भनेको हामी देशको हौँ।
हजुर
हाम्रो देशको झन्डा बोकिसकेपछि हाम्रो नेताहरूले पनि हाम्रो देशको यो झन्डा र यो अभियानमा सम्पूर्ण पार्टीले एकमुष्ट रूपमा सहयोग गर्नुपर्छ भन्ने मेरो आशा छ र यो अभियान अवश्य पनि सफलता हुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
हजुर। आफ्नो ठाउँमा बसेर यो बारेमा चर्चाहरू पक्कै पनि नयाँ नयाँ ठाउँ गएको बेलामा गर्नुहुन्छ।
हजुर
राष्ट्रिय झण्डा राख्नुपर्छ, यसमा गर्व गरौँ भन्ने चाहिँ आफूले जहाँ जति चिने जानेको हुनुहुन्छ त्यहाँ तपाईँले यो कुरा राख्न सक्नुहुन्छ, राष्ट्रिय झण्डाको कुरा।
हजुर, यो हामीले मात्रै होइन, यो सम्पूर्ण जनताले यो एकमुष्ट रूपमा हाम्रो अभियानलाई सहयोग गर्नुभयो भने अझै उत्कृष्ट हुन्छ भन्ने लागेको छ। किनभने यो एउटा राष्ट्रको गौरव हो।
हजुर,
हामी खेलकुद मैदानमा जाँदा पनि हाम्रो राष्ट्रियतालाई झल्काउँछौँ भने हाम्रो घर घरबाट पनि हामीले हाम्रो राष्ट्रियतालाई झल्काउनुपर्छ भन्ने मेरो आशा छ।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, एक घर एक राष्ट्रिय झण्डा, हर घर हर घर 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 राष्ट्रिय झण्डा अभियान अन्तर्गत अहिले हामी हाम्रै गाउँमा छौँ। अहिले भर्खरै सबै घरमा यहाँ झण्डा राख्ने कुरा भइरहेको छ र झण्डा हामी राखेर पनि फेरि अर्को एउटा भिडियो बनाउँछौँ। हामी जानकारी के गराउन चाहन्छौँ भने देश 2046 साल 47 सालपछिको प्रजातन्त्रपछि बहुदलपछि यो मुलुक जुन किसिमले यो मुलुकलाई शिक्षा स्वास्थ्य फ्री गराउँछु, रोजगारी सिर्जना गर्छु र सिङ्गापुर, अमेरिका वा स्विजरल्यान्ड बनाउँछु जुन भनिएको थियो, त्यसमा चाहिँ दलहरूले आफूलाई मात्रै, आफ्नो दललाई मात्रै, आफ्नो झण्डालाई मात्रै प्राथमिकतामा राखेर राष्ट्र र राष्ट्रियतालाई चाहिँ सबै सखा पारे भनेर हरेक नेपालीलाई राष्ट्रियताप्रति चाहिँ चेतना जागोस्, जागना जागोस् र त्यो भाव फेरि आओस् भनेर हामीले एक घर एक राष्ट्रिय झण्डा महाअभियान सुरु गरेका हौँ। यो अभियानले अहिले चौतर्फी चर्चा पाइरहेको छ र समग्र अब पार्टीहरूले स्वयं आफ्नो पार्टीको झण्डाभन्दा बढी राष्ट्रिय झण्डा बोकेर चाहिँ हिँड्न थालेको छन्। अब कतिले अब के गरेर हिँडेका छन्, कतिले जनतालाई फेरि ठग्नलाई हिँडेको होला थाहा छैन, तर हरेक नेपालीलाई आफूले स्वविवेकले आफ्नो घरमा राष्ट्रिय झण्डा राख्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई राष्ट्रिय झण्डा होलसेल मूल्यमा हामीले दिएर सघाउनेछौँ। तर देश बेच्छु भनेर ठेक्का लिएर विदेशीको खेताला भएर आएका नेताहरूलाई सबक सिकाउनलाई, उनीहरूलाई सुधार्नलाई र उनीहरूलाई झ्यालखानामा हाल्नलाई पनि राष्ट्रियताप्रतिको राष्ट्रियता जगाउनको लागि चाहिँ एक घर एक राष्ट्रिय झण्डा अभियानले उनीहरूलाई घचघचाउनेछ र उनीहरूलाई त्यो गलत कदमबाट चाहिँ अगाडि बढ्न नदिनलाई चाहिँ यसले भूमिका खेल्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसकारण तपाईँहरू सम्पूर्ण नेपालीहरूले चाहिँ यो अभियानमा आफ्नो घरमा राष्ट्रिय झण्डा राखेर भए पनि सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल आमा। जिउँदो रगत सरियो जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, हुन्छ हाम्रो निशान हाम्रो। दर्शक जे जान्नु भएको छ त्यो गाउनु भएको छ। सर्वप्रथम त हामीलाई हेरिदिनु हुने, हामीलाई सहयोग गरिदिनु हुने, हामीलाई बुझिदिनु हुने तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी बिस्तार हाम्रो अभियान लिएर अगाडि बढिरहेको छौँ र सफल हुँदै गएको छौँ। म यहाँ के अग्रज व्यक्तिहरू हुनुहुन्छ, हाम्रो यहाँ मन्दिर पनि आएको छ। ए झन्डा माथि गरौँ सबैले सिधा। कृपया एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ, एकछिन बसौँ, बस्नु बस्नु। म केही कुरा सोध्छु तपाईँहरूलाई। अगाडि जानु न, अगाडि जानु सबैजना, झन्डै लिएर बसौँ ल। मेरो सानो बुवा हुनुहुन्छ। सानो बुवा, गर्व लागेछ देशको झन्डा बोकेर? मुखले बोलेर भन्नु कस्तो लाग्यो? राम्रो लागेछ है। छोराले यो काम 90 लाख घर परिवारमा राष्ट्रिय झन्डा पुर्याउने अभियान लिएको छ। यो अभियानलाई सफलताको शुभकामना दिनु न।
90 लाख मात्रै किन भन्छ, प्रत्येक घरमा लानु पर्यो।
घर त 90 लाख भन्दा बढी छैन नेपालमा। दर्शक, म अब सानो सानो एउटा अभिव्यक्ति लिन चाहन्छु। विदुरजी,
हजुर,
विदेश पनि बसेर आउनुभयो होइन, विशेष गरी विदेश बस्नेलाई नेपालको माया धेरै हुन्छ भन्ने भनिन्छ।
हजुर हजुर
तपाईँलाई देश र जनताको लागि, देशको लागि म स्वतन्त्र छु र देशको लागि हामी स्वतन्त्र बनौँ अभियान जुन छ यो राष्ट्रिय झण्डा बोकेर, यो कस्तो लागिरहेछ?
हजुर, मलाई अहिले एकदमै गर्वले मेरो छाती फुलिरहेछ होइन। मेरो एउटा भनाइ पनि के छ भने सबले हामीले पार्टीको झन्डा त्यागेर राष्ट्रकै झन्डा बोक्नुपर्छ र प्रत्येक नेपालीको मनमा नेपाल त छँदैछ र यो अभियान गर्दा जुन हाम्रो 90 लाख नेपालीको घरमा यो झन्डा राख्ने छ, यो प्रत्येकको घरमा हुनुपर्छ र यसले हामीलाई सधैँ
हजुर हजुर। यसले नेताहरूलाई के सन्देश दिन सक्छ? जस्तै हरेक नेताहरूसँग नेपाली जनता रुष्ट भएको देखिन्छ। एउटा घरमा राष्ट्रिय झण्डा राखिसकेपछि नेताहरूले
यसले त्यो सबै कुराको स्वार्थ त्यागेर यसले सबैलाई एकजुट हुनलाई धेरै नै सहयोग गर्छ, राष्ट्रिय एकता एकताको लागि, स्वाभिमानको लागि।
राष्ट्रिय एकता, अखण्डता र स्वाभिमानको लागि राष्ट्रिय झण्डाले एउटा दिन्छ।
हजुर।
ल ल ल, घरमा बाँध्ने है सबैले, अहिले लगेर होइन। काका हजुर नमस्कार।
नमस्कार।
राष्ट्रिय झण्डा बोकेर जुन अहिले गाउँभरि हिँड्नुभयो, एउटा सन्देश दिनुभयो होइन, कुनै न कुनै पार्टीसँग सक्रिय रूपले आबद्ध व्यक्ति तपाईँ आज राष्ट्रिय झण्डा बोकेर त्यो गर्व गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेको?
हजुर, होइन, राष्ट्रिय झन्डा बोक्नु मेरो आफ्नै गर्वता हो नि त।
हजुर।
राष्ट्रिय झन्डा बोक्न पाउनु भनेको मेरो आफ्नो गर्वता हो।
अब यहाँलाई मैले जानकारी गराउँछु, हामी आफैले दुई दुईचोटि एमाले पार्टी कार्यालयमा, काङ्ग्रेस पार्टी कार्यालयमा, माओवादी पार्टी कार्यालयमा जाँदाखेरि त्यो कार्यालयहरूमा सम्म मुख्यालयमा राष्ट्रिय झण्डा थिएन। हाम्रो दबावको कारणले अहिले राखिएको छ। अब यो देशैभरि यो अभियान चालेको छौँ होइन। यसले अहिले रूप पनि के लिएको छ भने अस्ति तपाईँको असोज 3 गतेको बिहानको मर्निङ वाक कार्यक्रममा सिङ्गो एमाले पार्टीले पनि राष्ट्रिय झण्डा मात्रै बोक्यो, सूर्य झण्डा सूर्य बोकेको थिएन, राष्ट्रिय झण्डा मात्रै बोकेको थियो।
बोकेन।
यो ट्रेन्ड जुन हामीले अभियान चाल्यौँ सायद यसको असर पनि हो जस्तो लाग्छ।
यस्तो हो क्या, राष्ट्र मेन भएको राष्ट्र हो। राष्ट्र नभए पार्टी हुँदैन।
हजुर
त्यसकारण राष्ट्रै जब छैन भने पार्टी के को लागि राख्ने?
हजुर हजुर हजुर,
पहिले राष्ट्र बचाउँ, राष्ट्र राम्रो गरौँ, त्यसपछि त्योभन्दा पछि पार्टी हो।
पार्टी हो।
पार्टी हो। राष्ट्र नभए पार्टी कहाँ हिँड्ने पार्टी त?
यो अभियानलाई अब जुन 80देखि 90 लाख घर परिवारमा पुर्याउने सोच लिएका छौँ, त्यसलाई शुभकामना साथ केही दिनुहुन्छ?
एकदम शुभकामना, राम्रो गरून्। यो एकदम राम्रो कार्यक्रम हो।
हजुर,
यसले देश जनताको लागि राम्रो गरिरहेको छ, राम्रो गरेको छ यो अभियानले।
राम्रो गरेछ। राष्ट्रिय एकता, अखण्डता।
प्रत्येक घरमा एउटा झन्डा, राष्ट्रिय झन्डा खडिएको छ अहिले।
हजुर
म नेपाली हुँ भन्ने भावना त मान्छेमा छ।
हजुर,
होइन भने त बोर्डर इन्डिया गयो भइगयो नि त बाबा, इन्डिया झन्डा ल्याएर आएको न हामी राष्ट्रियता होइन भने त।
हो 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 हो, पार्टीको झन्डाभन्दा माथि उठेर
पार्टी पुरा झन्डा पार्टी राष्ट्रपछि पार्टी झन्डा हो। राष्ट्र रहेन भने पार्टी के हो काम?
के हो काम छैन।
पार्टी कामै छैन त राष्ट्र भने।
यो अभियान राम्रो छ।
एकदमै गुड।
हस्, धेरै धेरै धन्यवाद। हामी मन्तव्यकै क्रममा छौँ।
ल सोच्नुहोस् अभियान
यो राम्रो अभियान हो नि।
एकदम राम्रो। जय राष्ट्रवाद।
मेरो आफ्नै जय राष्ट्रवाद, मेरो आफ्नै दादा हुनुहुन्छ उहाँ। घरबाटै साथ सहयोग पाएपछि त त्यसै पनि सफल हुन्छु भन्ने मलाई लागिरहेछ।
हजुरले सोध्नु भएको भन्दा पहिलो क्वेसन भने के?
सबको मान्छे राष्ट्रियता हो नि त भारत पनि।
राष्ट्रिय झन्डा बोकेर गर्व लागेको छ नि, नेपालको झन्डा गर्व छ है।
नेपालको झन्डा। यो हामीले कमल थापा बोके पनि होइन, केपी पनि बोकेको होइन, कसै पनि बोकेको, हामी नेपालको झन्डा बोकेको।
बोकेको होइन, होइन, नेपालको झन्डा बोकेको। र तपाईँहरूलाई जानकारी गराउँछु, यो अभियानले निकट भविष्यमै राष्ट्रिय झन्डा कम्तीमा 20 फिटको राष्ट्रिय झन्डा सगरमाथा पनि गएर सगरमाथामा पनि राष्ट्रिय झन्डा फहराउने लक्ष्य राखेको छ।
त्यो कुरामा हामीले एउटा सानो कुरा गर्नु, हामी एउटा जस्तो एउटा सानो गरिब व्यक्तिले त्यो हामीले उहाँ नै सगरमाथामा गएर राष्ट्रिय झन्डा फहराउन हाम्रो तागत छ।
हामीले यो अभियानले गर्छ, यो तपाईँको भाइले गर्छ।
अभियान गर्नु चाहियो, अभियान गर्न सक्नु पर्यो, त्यो अभियानमा हामीले पुग्न सक्नु पर्यो। यदि हामी गरिबको छोराहरूले त्यो ठाउँमा पुग्न सक्छ।
पुरो
म केपी पनि जान्दिनँ, माधव पनि जान्दिनँ, प्रचण्ड पनि जान्दिनँ, कोही पनि जान्दैन। म नेकपा शेरबहादुर देउपा पनि जान्दिनँ।
शेरबहादुर पनि जान्ने।
म केपी शर्मा ओलीको हो।
देश ठुलो, देश ठुलो।
सबैभन्दा हाम्रो राष्ट्र बचाउ,
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद।
राष्ट्रभन्दा ठुलो कोही पनि हुँदैन।
देशको लागि स्वतन्त्र छौँ भन्ने सन्देश हो।
हामी स्वतन्त्र हौ, हामी मनोज सापकोटा
हो, दलगत राजनीति पार्टी भन्दा माथि उठेर सम्पूर्ण 3 करोड नेपालीलाई देशको लागि स्वतन्त्र बनाउने अभियान हो।
अभियान हो,
एकदम अभियान हो,
राष्ट्रिय झण्डा बोकेर कतिको गर्व लाग्छ हजुरहरूलाई?
एकदम राम्रो गर्व लाग्छ। हामी नेपाली हो लाग्छ, लाग्छ।
लाग्छ। पार्टीको झण्डा बोक्यो भने के जस्तो लाग्छ?
दलाल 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 पार्टी दलाल।
पार्टी फाइदा लागि भइरहेको छ।
त सन्देश के दिन चाहनुहुन्छ नेपालका राजनीतिक दलहरूलाई?
राजनीतिक दलहरूलाई अब जीवनमा राष्ट्रिय झन्डा बोक्यो भने दिन चाहन्छौँ हामी। राष्ट्र राम्रो हुनु, पार्टीभन्दा माथि उठ।
उसलाई हामी त्यो दलाल हो।
राष्ट्र रहे पार्टी रहन्छ।
आज
राष्ट्रै छैन भने के घोगाको पार्टी?
तपाईँले आज हजुरको गाउँमा गाउँभरि राष्ट्रिय झण्डा राख्ने हो।
एकदम सबै घर घरै हो हाम्रो। हामीलाई
एकचोटि जय नेपाल आमा भन्नु त। जय नेपाल आमा, जय मातृभूमि। दर्शक, हामी एक घर एक राष्ट्रिय झण्डा महाअभियान अन्तर्गत म मनोज सापकोटा, हामी हाम्रै गाउँमा चाहिँ हरेक घरमा राष्ट्रिय झण्डा राखेर चाहिँ यो गाउँ कम्तीमा दलगत राजनीतिभन्दा माथि उठ्यो र देशको लागि स्वतन्त्र भयो भने स्पष्ट सन्देश दिनको लागि एक घर एक राष्ट्रिय झण्डा अभियान हामीले सुरु गरेको 3 महिनापछि आज आफ्नै गाउँमा हामीले सुरु गरेका छौँ। अग्रज व्यक्तित्व काका हुनुहुन्छ, उहाँ स्वयं पहिले एमालेको सक्रिय नेता नै हुनुहुन्छ, नेताको भाइ पनि हुनुहुन्छ। यहाँ सबै कुनै न कुनै पार्टीमा आबद्ध नेताहरू हुनुहुन्छ र युवाहरू हुनुहुन्छ। उहाँहरू आज देशको लागि स्वतन्त्र छु भनेर हिँडिराख्दाखेरि मैले आफ्नै गाउँबाट जुन अभियान सुरु गरेको छु त्यसको विजय प्राप्त गरे भन्ने अनुभव लिएको छु। हामी हाम्रो गाउँमा छौँ र गाउँमा अब एक घर एक राष्ट्रिय झण्डा महाअभियानले यहाँ पनि एउटा झण्डा गाडिसकेको छ र केही छिनपछि हरेक घरमा झण्डा राखेको हामी तस्बिर तपाईँहरूलाई फेरि देखाउन चाहन्छौँ। तपाईँलाई पनि गर्व लागेछ
एकदम गौरव छ।
विदुरजी?
हजुर,
देशमा पार्टीको झण्डा बोक्नेले गर्व गर्थे, तपाईँले राष्ट्रिय झण्डा बोकेर के को गर्व लागेको?
यो भनेको त हाम्रो नेपाल आमाको झन्डा हो नि।
झण्डा हो, राष्ट्रिय झण्डा बोक्दा गर्व लागेछ। यो अभियानलाई, यो राष्ट्रिय झण्डा बोक्ने अभियान राम्रो हो नि?
एकदम राम्रो।
देशको लागि जे पनि
सन्तोष कुमार राउत, सन्तु राउत, सन्तोष राउत हुनुहुन्छ एमालेको एकदमै कट्टर नेता, तर राष्ट्रिय झण्डा बोकेर गर्व लाग्यो है।
सन्तोष राउत मात्रै
राष्ट्रिय झण्डा बोकेर चाहिँ खुसी हुनुहुन्छ नि?
एकदम।
ल, धेरै धेरै धन्यवाद सम्पूर्ण आम नेपाली, विशेष गरी मेरो गाउँकै अग्रज दाजुहरू, अग्रज नेताहरूलाई चाहिँ हामी देखाउन चाहन्छु। यो हाम्रो गाउँ हो र तपाईँलाई यो घर राष्ट्रिय सभा सदस्य, पहिलेको राष्ट्रिय सभा सदस्य उत्तम महत हाम्रो ठुलो बुवाको घर हो र यो हाम्रो क्लब घर हो होइन। क्लबका अग्रज व्यक्तिहरू जो कुनै न कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, तर आज राष्ट्रिय झण्डामा उहाँहरूले गर्व गरेर मलाई नै मेरो अग्रज भूमिका निभाउने यो हामीलाई साथ दिएर जुन गर्नुभएको छ, यो हरेक घरमा राष्ट्रिय झण्डा राखिनेछ र यसको भिडियो तपाईँहरूमा उपलब्ध गराउँछु भन्ने मैले प्रतिबद्धता जाहेर गर्दछु। ल भन्नु, देशको लागि हामी स्वतन्त्र छौँ।
स्वतन्त्र छौँ नि, स्वतन्त्र देशलाई स्वतन्त्र छौँ हामी। देश अनि मात्रै पार्टी हो,
हामीलाई पार्टी चाहिँदैन,
विकास नगर्ने, भ्रष्टाचार गर्ने जुनसुकै पार्टीको नेता होस् गद्दार हुन्।
गद्दार हो, गद्दार हो तिनीहरू।
गद्दार हो उनीहरू,
देश र जनताको लागि काम गर्ने जोसुकै नेता होस् उनीहरू सही छन्, होइन त?
एकदम सही छन्,
एउटा कुरो भन्नु त, बालेन शाहले के गरेछन् देशको लागि?
धेरै काम गर्छ, विकास गरिरहेछ, अप्ठ्यारो बाटो
जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दर्शकवृन्द, कति खुसी लाग्छ जुन अभियान तपाईँले सुरु गर्नुभएको छ त्यो अभियानमा गाउँकै अग्रजहरूले यसरी साथ दिँदाखेरि अब हाम्रो अभियानलाई, मेरो अभियान अब झन् द्रुत गतिमा अगाडि बढ्नेछ र जुन अभियान छ देशैभरि 80 देखि 90 लाख घरमा हाम्रो राष्ट्रिय झण्डा फहराउने अभियान छ, त्यो अभियान सफल हुनेछ भन्ने अब चाहिँ म विश्वस्त छु, किनभने घरबाटै साथ पाइसकेँ क्या। जसलाई घरले साथ दिन्छ नि त्यो कहिले पनि कहीँ पनि असफल हुँदैन भन्ने मलाई लागेको छ र आत्मविश्वास बढेर आएको छ। मनैदेखि खुसी छु। तपाईँहरूलाई जानकारी गराउँछु, यो एक घर एक राष्ट्रिय झण्डा महाअभियान अन्तर्गत अहिले हामी हाम्रै गाउँमा छौँ र यो सिङ्गो गाउँमा यो राष्ट्रिय झण्डा फहराउने हाम्रो लक्ष्य रहेको छ।
राष्ट्रिय झन्डा भन्दा ठुलो पार्टी हुनै सक्दैन।
झुकाउनु हुँदैन, झुकाउनु हुँदैन।
पार्टी नभएको पार्टीको घर
म यहाँ सबैभन्दा पहिले बोल्न चाहन्छु।
ल बोल्नु त एकचोटि।
एमालेको युवा केटा म हुँ, सन्तोष राउत।
हजुर हो, राष्ट्रिय झण्डा।
मैले एउटै भन्नु खोज्छु, माधव नेपाल
हजुर
गद्दार केपी शर्मा ओलीलाई एउटा प्रचण्ड आफ्नो छोरा मारेर उहाँले हरेक कुरा गरेको।
हजुर है ल ल छैन। दर्शक नमस्कार, मनोज सापकोटा अहिले आफ्नै घरमाथि छ। पृष्ठभूमिमा यो देख्न सक्नुहुन्छ, हामीले हाम्रो घरमा राष्ट्रिय झण्डा राखेका छौँ। कुनै पनि पार्टीका नेताहरू भोट माग्न आउँदाखेरि यो राष्ट्रिय झण्डा देखोस् र देशप्रतिको उसको भावना जागोस् भन्ने उद्देश्यले एक घर एक राष्ट्रिय झण्डा महाअभियान लिएर हामी देशैभरि हिँडिरहेका छौँ। हामीले राष्ट्रिय झण्डा हर घर राष्ट्रिय झण्डा जुन अभियान चालेको छौँ त्यो अभियानको उद्देश्य भनेको देशको लागि म स्वतन्त्र छु र देशको लागि हामी स्वतन्त्र बनौँ भनेर हो। 46 सालको बहुदलपछि राजनीतिक दल र नेताहरूले राजनीतिक सिन्डिकेट मार्फत हरेक क्षेत्रमा दलगत भागभण्डा गरे। यो मुलुकलाई खण्ड खण्ड गरेर मुलुक बर्बाद बनाउन लागेपछि हामीसँग केही वर्षदेखि चाहिँ राष्ट्रिय झण्डाले अब यिनीहरूलाई जगाउनुपर्छ वा यिनीहरूलाई जरोदेखि उखेलेर फाल्नुपर्छ भनेर एक घर एक राष्ट्रिय झण्डा अभियान सुरु गर्यौँ। हामीले राष्ट्रिय झण्डा अभियान सुरु गरे सँगै हरेक पार्टीको कार्यालय दुई दुईचोटि तीन तीनचोटि गएर घेराउ गऱ्यौँ। त्यहाँ उनीहरूले राष्ट्रिय झण्डा किन नराखेको भन्ने कुरोहरू बुझ्यौँ, दबाब दियौँ वा लडाइँ झगडा पनि पर्यो, हामीसँग धेरै भनाभन पनि भए। त्यसपछि हरेक पार्टी कार्यालयको केन्द्रीय कार्यालयमा राष्ट्रिय झण्डा उनीहरू जबरजस्ती राखियो, हाम्रो कारणले राखियो। असोज 3 गतेको पैदल यात्रामा नेकपा एमाले पार्टीले पनि पार्टीको झण्डा नबोकेर हजारौं संख्यामा आफ्ना कार्यकर्ताहरूलाई राष्ट्रिय झण्डा बोकेर घुमाए। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो हाम्रो राष्ट्रिय झण्डा हो। यो 8 फिटको झण्डा मैले हाम्रै घरमा राखेको छौँ। यो हाम्रो गाउँ हो। म क्लोज गरेर सबैलाई यदि मिल्छ भने क्लोज गरेर हरेक घरमा राष्ट्रिय झण्डा फहरिएको देखाउनमा आग्रह गर्छु। देखिएको छ यो क्लोज गर्नु भएको छ। र यो म पृष्ठभूमिमा अझै देखाउँछु। यो सबै घरमा हामीले यहाँ आज करिब करिब 50वटा घर जहाँ जहाँ भ्यायौँ त्यहाँ चाहिँ हामीले राष्ट्रिय झण्डा राखेका छौँ। यो हामीले सुरुवातमा आधिकारिक रूपले घोषणा नगरिकन पनि हामीले हाम्रो गाउँमा राष्ट्रिय झण्डा राखिसकेका थियौँ। राष्ट्रियता, अखण्डता र स्वाभिमानको लागि राष्ट्रिय झण्डामा गर्व गर्नको लागि हरेक घर राष्ट्रिय झण्डा राख्नुपर्छ भन्ने अभियान हो र यो अभियानले देशव्यापी रूपमा एउटा स्पिड लिइरहेको छ। हामी सबै ठाउँ पुग्न नसके पनि यदि तमाम 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो आग्रह के छ भने तपाईँहरू आफै पनि आफ्नो घरमा 4 फिट, 5 फिट, 6 फिट, 8 फिट, 10 फिट, 12 फिट र 20 फिटको राष्ट्रिय झण्डा राख्न चाहनुहुन्छ, आफैले राख्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूलाई त्यो झण्डा राख्नलाई होलसेल मूल्यमा सहयोग गर्नेछौँ। किनभने सवाल देशको छ। अब हामीलाई दलगत राजनीतिज्ञहरूले फुटाएर डिभाइड एन्ड रुल्स अन्तर्गत यो देशमा शासन चलाउन सक्दैन र सक्नु हुँदैन भनेर राष्ट्रिय एकतालाई र अखण्डको लागि चालिएको यो कदम हो। कृपया यो कदम तपाईँहरू तमाम 3 करोड नेपाली जनतालाई यदि मन पऱ्यो भने सबैले आफ्नो घरमा राष्ट्रिय झण्डा राखेर यो महाअभियान, एक घर एक राष्ट्रिय झण्डा महाअभियानलाई सफल बनाऊ। किनकि सवाल देशको छ, नेताहरूले त देश बेच्नलाई, नेपाली जनताको खुन पसिना रगत चुस्नलाई कुनै कसर पनि बाँकी राखेका छैनन्। कृपया यो हाम्रो महान अभियानमा जोडियौँ, हातेमालो गरौँ। यदि कोही मनकारी जसले चाहिँ राष्ट्रिय झण्डा 80 देखि 90 लाख घर परिवार पुर्याउन आफै पनि भागीदारी हुन चाहन्छु, साथी बन्न चाहन्छु भन्ने लाग्छ भने कृपया तपाईँहरू जोडिनुहोस्। तपाईँहरूले गरेका झण्डा हामी अरू कुनै आर्थिक सहयोग माग्दैनौँ। हामीलाई 100, 200, 500, 1000, 10,000, 20,000, 50,000 कति झण्डा सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्। तपाईँको गाउँमै गएर त्यो झण्डा बाँडेर सुरु गरेका छौँ र हामीले त्यस्ता दसौँ ठाउँ सुरु गरिसकेका छौँ भने अहिलेसम्म हामीले करिब करिब 15,000 झण्डा हाम्रो हातबाट वितरण गरेका छौँ र घर घरमा हामीले लगाएका छौँ। यो मेरो गाउँमा मैले आधिकारिक रूपमा कार्यक्रम सुरु गरेपछि यो दसैँको टिकाको दिन जुन हामीले यो घोषणा गरेका छौँ र यो जुन झण्डा वितरण गरेका छौँ, यो बडा दसैँ भनेको तपाईँको राक्षसहरूलाई विजय प्राप्त गरिसकेपछि दुर्गा माताको जुन यो विजय प्राप्त गरिसकेको खुसियालीमा मनाइने बडा दसैँ हो। यो दलगत राजनीतिज्ञ नेताहरूलाई, पार्टीहरूलाई पराजित गरिकन राष्ट्रिय झण्डा फहर्याएर सुरु गरेको यो कार्यक्रम हो। कृपया साथमा रहनुहोला, सवाल देशको छ। यो अभियानमा, यो महाअभियानमा, पवित्र अभियानमा जोडिएर राजनीतिभन्दा माथि उठेर देश सम्झेर यो अभियानमा जोडिन 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्दै यो सकिन लागेको बडा दसैँ आज अहिले मैले तपाईँसँग दिइराख्दाखेरि करिब करिब 4-5 बजेको छ बेलुकाको बडा दसैँको दिन हो, आज टिकाको दिन हो। यो यसपालिको दसैँको फेरि पनि अन्तिम अन्तिम शुभकामना दिँदै तमाम नेपाली मनहरूलाई यो महाअभियानमा जोडिएर, एक घर एक राष्ट्रिय झण्डा महाअभियानमा जोडिएर देशको लागि केही गर्नलाई आफू पनि मेरो पनि यसमा हातेमालो थियो है, म पनि यसमा कन्ट्रिब्युट गरेको थिएँ है, म पनि यो महाअभियानमा जोडिने मौका पाएको थिएँ भनेर गर्व गर्नको लागि यो अभियानमा जोडिन आग्रह गर्दै बिदा चाहन्छु। जय नेपाल आमा।